आज हामीले विभिन्न मुद्दामा प्रस्ताव गरिएका जति पनि विषयहरू छन् ती विषयमा कार्य सम्पादन समितिमा व्यापक छलफल भयो। छलफलबाट हामी कतिपय कुराहरू भोलि फेरि बैठक बस्ने गरेर विशेष विषयहरूमा अझ बढी सघनतापूर्वक छलफलको आवश्यकता भएको हुनाले कतिपय महत्त्वपूर्ण विषयहरूमा भोलि थप छलफल गरेर निष्कर्षमा पुग्ने एउटा सहमति भएको छ, निर्णय भएको छ। र विशेष गरेर आज गौरीबहादुर कार्की जो भाद्र 23 र 24 गते को घटनामा जाँचबुझ गर्न सरकारद्वारा गठित आयोग थियो, त्यो आयोगले गरेका कामहरू, आयोगले दिएका प्रतिवेदनहरूका सन्दर्भमा नेपाली कांग्रेसले थप बुझ्नको लागि, अनुसन्धान गर्नको लागि, त्यसलाई अझ बढी बुझ्नको लागि हामीले वरिष्ठ अधिवक्ता यदुनाथ खनालको संयोजकत्वमा पूर्व न्यायाधीश, जेएनजी युवा र तपाईँको प्रशासनिक अनुभव भएका साथीहरू सम्मिलित, अधिवक्ताहरू सम्मिलित एउटा समिति बनाएका थियौँ। त्यो प्रतिवेदनमा अध्ययन गर्नुहोस्, त्यो प्रतिवेदनको क्षेत्राधिकार के हो, त्यसको निष्पक्षता के हो, त्यसले चाहिँ योभन्दा अगाडिका नजिरहरू के छन्, यी सबै विषयमा अध्ययन गरेर पार्टीलाई सुझाव दिनुहोस् र पार्टीले कुन निर्णय लिनुपर्छ, कुन स्ट्यान्ड लिनुपर्छ भन्ने उहाँले प्रतिवेदन दिनुभयो र त्यो प्रतिवेदनका प्रति हामीले आभार र धन्यवाद पनि व्यक्त गरेका छौँ। र त्यस उप फेरि भोलि सघनतापूर्वक छलफल हुँदैछ र पार्टीले कुन नीति लिन्छ यसबारेमा दृष्टिकोण र आफ्नो अडान राख्छ भन्ने कुरा हामी भोलि सार्वजनिक गर्छौँ गौरीबहादुर कार्कीको आयोगको सम्बन्धमा। र विशेष गरेर यो पार्टी हामी अधिवेशनको क्रममा छौँ। पार्टीको अधिवेशनको क्रममा जाँदै गर्दा यसको सदस्यताको व्यवस्थापन समिति धेरै महत्त्वपूर्ण एउटा यो क्षेत्र निकाय हो। यो विगतको पनि अभ्यास छ, किनकि यो क्रियाशील सदस्यता नै हाम्रो अधिवेशनको लगभग आधा काम त यहाँबाट सकिन्छ। यो जटिल विषय पनि छ। यसलाई व्यवस्थापन गर्ने समितिको रूपमा हामीले एक अर्को महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा दुईजना सहमहामन्त्री योगेन्द्र चौधरी, प्रकाश स्नेही सदस्य रहेको सदस्यता व्यवस्थापन समिति यो 15औँ महाधिवेशनको सन्दर्भमा यो जिम्मेदारी दिने निर्णय गरिएको छ। राजनीतिक दलहरूसँग संवाद गर्ने, सहकार्य गर्ने र बाँकी बढी मत बनाउने सन्दर्भमा पार्टीको तर्फबाट वार्ताको लागि पहल गर्नको लागि पार्टीले वरिष्ठ हाम्रो पार्टीका वरिष्ठ नेता अर्जुन नरसिंह केसीको संयोजकत्वमा, नेतृत्वमा एउटा वार्ता संवाद समिति बनाएका छौँ। त्यो समितिले पार्लियामेन्टभित्र वा पार्लियामेन्ट बाहिर रहेका जो राष्ट्रिय मुद्दामा एकाकार गर्न सक्छौँ र भोलि पार्टीको पुनर्गठन या तपाईँको समावेशीकरणका कुराहरू पनि आउला, विविध क्षेत्रमा संवाद छलफल गरेर जिम्मेदारी त्यसैको लागि जिम्मेदारी दिने निर्णय गरेका छौँ। अर्जुन नरसिंह केसी वरिष्ठ नेताको जिम्मेदारी दिएका छौँ।